हेलो नमस्ते, स्वागत छ अर्को भिडियोमा तपाईँहरूलाई। सिप बिल्डिङ कम्पनीमा काम सुकेर कस्तो अवस्था छ भन्ने ज्वलन्त उदाहरण म दिन चाहन्छु। यी यस्तो छ अवस्था, यस्तो छ ल, यस्तो छ अवस्था ल। यसरी सिप बिल्डिङ यो कम्पनी तल देख्नुहुन्छ, केही सामान छैन, सामान पुरै खाली छ, प्याक भइसक्यो भएको सामान जति खाली भएर अब साउले विकल्पको रूपमा यसरी काम लगाइरहेको छ, घाँस काट्ने ल। ए राइया, नेपाली हो कोरियन हो?
के गर्ने यार, म प्योर नेपाली,
नेपाली हो? प्योर नेपाली होइन? कहाँको? कहाँको रे?
म सोलुखुम्बु सल्लेरीको मान्छे हो।
सल्लेरीको मान्छे, अँ।
यहाँ काम नभएर पुरा भैँसीलाई घाँस काट्न लाउँदैछ।
अँ। अल्टो भनौँ न।
सेरेपाजीले गाह्रो हुँदैछ यार।
अँ। गाह्रो छ है घाँस काट्न गाह्रो कि फलाम काम गर्न गाह्रो?
अब गाह्रो त दुवै गाह्रै हो।
दुवै गाह्रो हो।
पैसा सम्झिँदा चाहिँ फेरि आउँछ।
अँ।
है गोर्खेहरू घाँस काट्न चाहिँ एकदम राम्रोसँग सिकेर आउने कोरिया आउँदाखेरि।
कोरिया आउँदा घाँस काट्न सिकेर आउने फेरि।
यो बोट त फेरि नेपालमा हुन्छ नि होइन?
अँ, यो के अरे भलाइ होइन?
भला है, यसले फेरि छाला छोयो भने खुइलिन्छ त।
यसले अँ, खोलिन्छ। यो डेन्जर हो एकदमै, यो त बिख हो नि यो।
अब यसरी दिनुपर्ने हुन्छ।
अलि ध्यान दिएर है।
जय गोर्खे!
ए, तेरि ओइ! ल, हाम्रो अर्को साथी दिपक चाहिँ, दिपक सिन्धुपाल्चोक होइन? सिन्धुपाल्चोकको कस्तो अनुभव भइरहेछ? सिन्धुपाल्चोक हुन त अब हामी दुवैजना सिन्धुपाल्चोकको हो। घाँस कटेको।
के गर्ने यार, राम्रो सिप बिल्डिङमा एकदम काम चल्छ अरे, राम्रो पैसा कमाउँछ अरे भनेर सिप बिल्डिङमा आइयो।
अँ।
भोलि आएर घाँस काट्नु परेछ। यस्तै छ भनौँ।
एकदम व्यवस्थित तरिकाले घाँस काटिरहेको छ है, पन्जा सन्जा लगाएर, टोपी लगाएर, के अरे टोपी लगाएर सेफ्टी तरिकाले घाँस काट्ने यो पहिलोचोटि होला। ल ठिक छ। ल अब हामी अर्को भिडियो भेट्छौँ है त।